हेलो फ्रेन्ड्स, नमस्ते। स्वागत छ तपाईलाई मेरो नेपाली होम कुकिङ च्यानलमा। आज म तपाईहरुलाई यो भिडियोको माध्यमबाट बेथुको साग कसरी पकाउने भनेर देखाउन गइरहेको छु। ल सुरु गरौँ है त। मैले एउटा काटेको टमाटर लिएको छु, एउटा प्याजलाई मसिनो गरी काटेको छु, दुईवटा काँचो खुर्सानी र दुईवटा सुकेको खुर्सानी, जिरा लिएको छु, स्वाद अनुसार नुन र अर्को बटुकमा मसिनो गरी काटेको लसुन र अदुवा। सबै चिजलाई रोस्ट गर्नलाई मैले तेल लिएको छु र अन्त्यमा बेथुको साग। यो सागलाई चाहिँ मैले राम्रोसँग धोएको छु, तपाईहरुले पनि राम्रोसँग धुनुहोला। यदि यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपी भिडियोको नोटिफिकेसन पाउनलाई बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। एउटा प्यानमा तेल हाल्ने र तेललाई तातिन दिने। तेल तातिसकेपछि त्यसमा जिरा हाल्ने र सुकेको खुर्सानी हाल्ने। जिरा र खुर्सानी रोस्ट भइसकेपछि त्यसमा लसुन र अदुवा काटेको हाल्ने र यसलाई पनि एकछिन चलाउने र त्यसपछि हाम्रो काँचो खुर्सानी पनि हाल्ने। यसलाई एकछिन चलाइराख्ने राम्रोसँग रोस्ट नहुन्जेलसम्म। यो सबलाई एकछिन रोस्ट गरिसकेपछि हामीले यसमा अब प्याज हाल्छौँ र प्याजलाई पनि राम्रोसँग मिलाएर फ्राई गर्छौँ। प्याजलाई एकछिन भुटिसकेपछि प्याजको कलर चेन्ज हुन थाल्छ र त्यति बेला हामीले अब यसमा टमाटर हाल्नुपर्छ। टमाटरलाई राम्रोसँग पकाउनुपर्छ। टमाटर हालेपछि मैले यसमा नुन हालेको छु। स्वाद अनुसार नुन तपाई पनि हाल्नुहोला। तपाईलाई कतिको नुन मनपर्छ त्यही अनुसार तपाईले पनि हाल्नुहोला। अब यसलाई मैले एकछिन ढाकेर पाक्न दिएको छु। हाम्रो टमाटर लगभग पाकिसकेको छ। अब हाम्रो टमाटर पाकिसकेपछि यसमा मैले साग हालेको छु। सागलाई चाहिँ राम्रोसँग केलाएर अनि धुनुहोला। राम्रोसँग धुनु भएन भने चाहिँ लास्टमा साग बनेपछि मुखमा बालुवा बालुवा जस्तो आउँछ। अब सागलाई चारैतिरबाट राम्रोसँग मिलाउने अनि त्यसपछि ढाकेर एकछिन पाक्न दिने। हाम्रो साग लगभग लगभग पाकिसकेको छ। मलाई चाहिँ कम पानी भएको साग मनपर्छ, त्यही भएर मैले यसलाई एकछिन अझै पकाएको छु। हेर्नुहोस् त, पानी निस्किरहेछ। फेरि 5 मिनट पकाइसकेपछि हाम्रो जम्मा 15 मिनट भएको छ। मैले लो टु मिडियम फ्लेममा 15 मिनट पकाएको छु सागलाई। तपाईहरुलाई कतिको मनपर्छ साग गिलो र पानी नभएको, त्यो तपाईहरुले विचार गर्नुहोला। मलाई चाहिँ यतिको साग मनपर्छ। मैले यसलाई एउटा प्लेटमा सर्भ गरेको छु। हाम्रो तातो तातो टेस्टी साग रेडी छ। तपाईहरुले पनि यसै गरी घरमा बेथुको सागलाई राम्रोसँग बनाउनुहोला र इन्जोय गर्नुहोला। यदि तपाईहरुलाई मेरो यो भिडियो राम्रो लागेको छ भने लाइक र सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।